नमस्कार, म हो ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूको लागि त्यस्तो विषयवस्तुमा चर्चा गराउन चाहन्छु जुन पृथ्वीभन्दा पनि 300 गुणा ठुलो रहिरहेको कारक ग्रह अर्थात् देवगुरु बृहस्पति र बृहस्पति खुद आफ्नै नक्षत्रमा विराजमान भइसक्नु भएको अवस्था छ। तपाईको लागि चाहिँ के कस्तो खालको योगहरू रहनेवाला छन् त? बृहस्पति त मूलत धन सम्पत्ति, जुन ज्ञानको एउटा ज्योति, अन्धकारबाट उज्यालोतिर एउटा लम्किन सक्ने जुन एउटा क्षमता राख्ने खालको कारक ग्रह र जुन वैदेशिक सम्बन्धीको योगहरू, जीवनमा महत्त्वपूर्ण प्रकारका पुरुषार्थको योगहरू जुन देवगुरु बृहस्पतिले बोक्ने गर्दछ, त्यस्तो एउटा भाग्यशाली राशि हो सिंह राशि। जति पनि सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईको लागि यो देवगुरु बृहस्पतिले कस्तो खालका योगहरू बनाएको अवस्था छ, जीवन तपाईको लागि अबको 10 महिना कसरी अगाडि बढ्नेवाला छ, अर्थात् देवगुरु बृहस्पति चाहिँ पुनर्वसु नक्षत्रमा खुद आफ्नै नक्षत्र हो र त्यो नक्षत्रमा गोचर गर्दैछन्। अबको यहाँको लागि 2083 सालको असार महिनाको 4 गतेसम्म, 4 गतेसम्म तपाईँको जीवनमा कस्तो खालको योगहरू रहनेवाला छन्। देवगुरु बृहस्पति यो बीचको टाइमिङमा उच्च पनि रहँदै हुनुहुन्छ। उच्च रहँदै गर्दाखेरि जीवनमा भने चमत्कारिक परिवर्तनहरू पाउँदै गर्नुहुनेछ। बृहस्पति ग्रहले जहिले पनि एउटा जीवनमा हेर्नु पर्दाखेरि सत्कर्मको एउटा सत् बाटोमा मात्रै उत्प्रेरित गर्ने खालको कारक ग्रह हो। त्यस्तो खालको कारक ग्रह परम जुन उच्च राशिमा बस्दाखेरि कस्तो परिणाम दिन्छ तपाईँको लागि र आफ्नै नक्षत्रमा गोचर गर्दै गर्दाखेरि अबको 10 महिना जतिको समय तपाईँको जीवनमा के कस्ता खालको योगहरू रहनेवाला छन्, आजको भिडियो यो बारेमा विशेष त तपाईँको लागि चर्चा गर्ने गराउन चाहन्छु। त्यसैले भिडियोलाई तपाईँले अन्तिमसम्म भने हेर्नुपर्ने हुन्छ। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने लाइक गरिदिनु होला, किन भन्दा तपाईँको एक लाइकले आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको हौसला प्रदान गर्नेछ। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको लागि अगाडि बढ्न चाहन्छु, ढिलो नगरिकन तपाईँ जति पनि सिंह राशि भएका प्रिय मानवहरू, आजको भिडियो राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूको लागि जति पनि तपाईँको नाम आउँछ मामी मुमे र मोटा टिटी र अर्को टेबाट नाम आउँछ भने तपाईँको राशि सिंह हुन्छ। तपाईँहरूको लागि चाहिँ गोचरमा यति बेला तपाईँको राशिबाट आम्दानीको स्थानमा आय हाउसमा, इन्कमको हाउसमा गोचर गर्दै गर्नुहुन्छ देवगुरु बृहस्पति, त्यो पनि आफ्नै नक्षत्रमा 13-14 वर्ष पछाडिकै सबैभन्दा शक्तिशाली योग लिएर तपाईँको लागि आएको परिस्थिति छ। यस्तो खालको योग बिरलै मात्रामा आउने गर्दछ ग्रहको योग र ग्रहको मण्डलमा। त्यो अन्तर्गतमा तपाईँको जीवन चमत्कारिक नै ढङ्गबाट अगाडि जानेवाला छ, विभिन्न सबैतिरबाट लाभै मात्रै हुनेवाला छ, सकारात्मक प्रकारको योगहरूमै जानेवाला छ, राम्रै खालको परिस्थिति मात्रै तपाईँको जीवनमा सुनिनेवाला छन्, जुन देवगुरु बृहस्पतिको फल बताइरहेको छु तपाईँलाई मैले। बृहस्पति ग्रह आय स्थानबाट हेर्नुपर्दा त सबै कुराको आम्दानीका कुराहरू होस् अथवा आउने कुरा होस्, आउने मात्रै के जुनसुकै कुराहरू पनि आउने हुन्छ कि तपाईँको साथमा आउने अथवा थपिने प्लस हुने भन्ने कुराको महत्त्वपूर्ण प्रकारको अर्थ चाहिँ यो आय भावले बोक्ने गर्दछ। र यो आय भाव अर्थात् यो 11औं स्थानमा चाहिँ देवगुरु बृहस्पति पुनर्वसु नक्षत्रमा यो महिना नभई यहाँको लागि यही श्रावण महिनाको 28 गतेबाट 2083 सालको असार महिनाको 4 गतेसम्म आफ्नै नक्षत्रमा गोचर गर्दै गर्नुहुनेछ। यो बिचमा कस्तो खालको योगहरू तपाईँले पाउनुहुनेछ त? देवगुरु बसेको ठाउँबाट भन्दा दृष्टि देखेको ठाउँ, दृष्टि जहाँ देख्छ नि त्यो ठाउँ एकदम धेरै शक्तिशाली हुने गर्दछ। आफू बसेको ठाउँबाट देवगुरु बृहस्पतिले पाँचौँ चङ्गो दृष्टि, सातौँ चङ्गो दृष्टि र अर्को नवौँ चङ्गो दृष्टि यहाँको पूर्ण रहने गर्दछ। त्यो देखेको ठाउँमा चाहिँ चमत्कारिक रिजल्ट यसले दिने गर्दछ। जस्तो आफू बसेको ठाउँबाट पञ्चम चङ्गो दृष्टि यहाँ गन्दाखेरि जुन पराक्रम स्थानमा पर्छ, पराक्रम स्थानमा खुद तपाईँको पराक्रम हेरिने हो।
तपाईँले कति उन्नति प्रगति त्यो प्रकारको बाटोमा तपाईँ जानुहुन्छ भन्ने कुरालाई महत्त्वपूर्ण ढङ्गबाट यही स्थानले हेरिन्छ। जुन कुराहरू पराक्रमहरू तपाईँको वृद्धि भएर जानेवाला छ। पराक्रम वृद्धि हुनका साथै तपाईँको लागि यो दाजुहरू अग्रजहरूको स्थान पनि हो, जुन स्थानले तपाईँको लागि सपोर्टहरू पाउने सक्ने खालको योगहरू रहने गर्दछ। तपाईँको लागि तपाईँको गरेर देखाएको जुन एउटा सदाशयता, त्यो पराक्रम, हौसलाले गर्दा तपाईँलाई महत्त्वपूर्ण प्रकारका जुन यो सम्मानहरू, महत्त्वपूर्ण प्रकारको योगहरू पनि तपाईँलाई जिम्मेवारीहरू पनि तपाईँलाई प्राप्त हुने गर्दछ। तर यो समय परिस्थितिमा तपाईँको इन्कमको वातावरण भने अवश्य पनि बढेर जानेवाला छ। तपाईँले हेर्नु भएको छ होला, बुझ्नु भएको छ होला, चाहे त्यो खर्च हुन सक्ला अथवा चाहे जे हुन सक्ला होइन, त्यो अर्को बाटो भयो। तर तपाईँको आम्दानीको विषयवस्तुलाई मात्रै तपाईँले केलाउने हो भने यो समय तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण तरिकाले आएको वातावरणहरू, आम्दानीका ढोकाहरू चाहिँ एकदम धेरैभन्दा धेरै बढेर गएको अवस्था छ, जुन कारणले तपाईँको जीवनको चाहिँ आम्दानीको रेसियोहरू यो समयमा धेरै राम्रो छ। त्यो भन्न चाहिँ सकिन्छ जहाँ देवगुरु बृहस्पतिले त्यो प्रभावहरू पार्ने गर्दछ। अग्रजहरूलाई, दाजुहरूलाई, साथीहरूलाई, यी अग्रजहरूबाट पनि तपाईँको एउटा गाइडलाइन हुन्छ नि, एउटा मार्ग निर्देश देखाउन सक्ने क्षमता हुन्छ। त्यो तपाईँको जीवनमा भरपुर मात्रामा राम्रो छ। त्यो जीवन तपाईँको लागि सबैभन्दा पूर्णता पाउन सक्ने समय तपाईँको लागि बनेको छ देवगुरु बृहस्पतिको पाँचौँ चङ्गो दृष्टि जहाँ तेस्रो स्थानमा रहँदाखेरि। देवगुरु बृहस्पतिको सातौँ चङ्गो दृष्टि, पूर्ण चङ्गो दृष्टि चाहिँ पञ्चम स्थानमा रहने गर्दछन्। यहाँबाट गन्दाखेरि यो सातौँ स्थान हुन्छ र लग्न भनेको तपाईँ हो अथवा तपाईँको राशि कुण्डली हो, त्यो ठाउँबाट गन्दा चाहिँ यहाँ पञ्चम हुन्छ र यो चाहिँ पञ्चम स्थान हो। र यो पञ्चम स्थानबाट हेर्दाखेरि तपाईँको शिक्षा हेरिन्छ। तपाईँ शिक्षा क्षेत्रमा कार्यरत रहनुहुन्छ भने यो समयमा तपाईँको शिक्षा क्षेत्रले एउटा नयाँ मोड लिन्छ, सकारात्मक मोडबाट अगाडि जान्छ। शिक्षा क्षेत्रमा कुनै पनि प्रकारको सफलताहरू हासिल गर्नुपर्ने परिस्थिति थियो, त्यो सफलताहरू कहिले पाइन्छ, के गरिन्छ भन्ने विषयवस्तुको महत्त्वपूर्ण निचोड भने यही समयले तपाईँको लागि दिनेवाला छ। यो स्थान यहाँको लागि शिक्षा क्षेत्रमा तपाईँले कुनै पनि प्रकारको प्रतियोगिताहरू अथवा तपाईँले परीक्षाहरू दिँदै गर्नुहुन्छ भने यो तपाईँ सामान्यतया तपाईँ त्यो विषयवस्तुमा तपाईँ सफलता नै प्राप्त गर्नुहुनेछ। यो कुराले तपाईँलाई राम्रो खालको योगहरू बनाएर लानेवाला छ केवल तपाईँ सिंह राशिको लागि। जुन स्थानबाट तपाईँ सन्तान पनि हेरिन्छ, फ्यामिली प्लानिङ गर्नको लागि जुन यो पञ्चम स्थानमा बृहस्पति ग्रहको दृष्टिले यो पर्फेक्ट समय हो यहाँको जीवनको लागि हेर्नु पर्दाखेरि। पञ्चम स्थानबाट मूलत हेर्नु पर्दाखेरि सन्तानले कति उन्नति प्रगति गर्छन् त, यो कुरा पनि यही स्थानबाट हेर्दाखेरि तपाईँको लागि यो पाटो पनि राम्रो रहने गर्दछ। सन्तान सेक्टरले पनि उन्नति प्रगति गर्ने, सन्तानको कमाइ खान सक्ने, सन्तानको उन्नति प्रगतिबाट तपाईँ सन्तुष्टि हुन सक्ने, गर्व गर्न लायकको वातावरणहरू तपाईँलाई सन्तानले पनि दिनेवाला छ। यो स्थान यहाँको लागि पेट सम्बन्धीको स्थान पनि हो। पेट सम्बन्धीको सुधार गर्न सक्ने यो लेभल तपाईँको जीवनमा अवश्य पनि यहाँको लागि अबको 2083 सालको असारको 4 गतेभित्रमा यो योगहरू बनेको अवस्था छ। यो पञ्चम स्थानमा अघिल्लो जन्मको कुराहरू हेरिन्छ। अघिल्लो जन्मको विशेष प्रकारको आशीर्वाद, विशेष प्रकारको कृपाहरू पाएरै तपाईँलाई यो जमानाको पुरुषार्थहरू भाग्योदयले तपाईँलाई साथ दिइरहेको छ भन्ने कुरा तपाईँलाई यही स्थानबाट दिने गर्दछ। अर्को बृहस्पति ग्रहको नवौँ चरणको दृष्टि, नवौँ चरण चाहिँ यहाँ पर्छ बृहस्पति ग्रह आफू बसेको ठाउँबाट। यहाँ चाहिँ जन्मपत्रिकाबाट हेर्दा चाहिँ यो सातौँ स्थान हो। यहाँ कुम्भ राशि रहे तापनि, अङ्क 11 भए तापनि यो सातौँ स्थान हो। पञ्चम स्थान हुन्छ, छैटौँ स्थान हुन्छ, यो सातौँ स्थान हुन्छ। यहाँ बृहस्पति ग्रहको नवौँ चरणको दृष्टि पूर्ण रहनुको स्थानमा नै यहाँ के कुरा हेरिन्छ भन्दाखेरि तपाईँ व्यापार बिजनेसमा लागिरहनु भएको छ भने व्यापार बिजनेसमा राम्रै खालको बेनिफिटहरू पाउनुहुनेछ। तपाईँलाई आफ्नो व्यापार बिजनेसलाई साख जोगाउनको लागि, तपाईँको व्यापार बिजनेसको एउटा हाइट लिनको लागि तपाईँसँग त्यो अनेक प्रकारको त्यो बौद्धिकता, अनेक प्रकारको ज्ञान, अनेक प्रकारको तर्क हुन्छन्, बुद्धि हुन्छ। त्यो विवेकबाट तपाईँ आफ्नो क्षमतालाई अगाडि बढाउनु हुनेछ। त्यो मानेमा तपाईँको लागि समय उत्कृष्ट रहनेवाला छ। कसरी हुन्छ आफ्नो जीवनको एउटा हाइट लिने प्रयास गर्नुहुनेछ र विभिन्न प्रकारका सपोर्टहरू तपाईँको लागि रहनेवाला छ। तपाईँसँग मान्छेहरूको एउटा आशा र एउटा भरोसाको एउटा केन्द्र तपाईँलाई रहने गर्दछ। चाहे त्यो घरायसी माहौलको विषयवस्तु होस्, चाहे जुन एउटा बाहिरी सर्कलको खालको वातावरण होस्, किन भन्दा सिंहको अर्थ हुन्छ जुन चाहिँ एउटा जङ्गलको एउटा सर्वश्रेष्ठ एउटा प्राणी, अथवा ग्रहमा हेर्नुपर्दा सिंह राशिको स्वामी खुद आफैमा त सूर्य ग्रह हो, जुन यो विश्व ब्रह्माण्डलाई नै चलायमान राख्न सक्ने र यो ग्रह मण्डलहरूलाई नै गएर एउटा सञ्चार गर्न सक्ने सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह हो सन अथवा सूर्य। त्यसको प्रतिनिधित्व गर्न सक्ने राशि भनेको सिंह राशि हो। त्यो मानेमा तपाईँ सबैको एउटा आशाको केन्द्र, भरोसाको केन्द्र तपाईँ रहने हो। तपाईँलाई मा त्यो एउटा अलिकति गएर आक्रोश हुन्छ, तपाईँमा एउटा त्यो घमण्डता हुन्छ, तपाईँमा एउटा त्यो अलिकति उत्तेजना हुन्छ। यी सबै कुराहरू के हो त भन्दा तपाईँले जीवनलाई कसरी लानुहुनेछ र अरूलाई कस्तो प्रकारको एउटा सुझाव सल्लाहहरू दिनुहुन्छ भन्ने विषयवस्तुलाई महत्त्वपूर्ण ढङ्गबाट हेर्ने गरिन्छ। यो जुन सिंह राशिलाई जुन सातौँ स्थानमा रहँदाखेरि सातौँ स्थान के हो? साझेदारी हो। साझेदारी गर्न आउँछ नि तपाईँसँग जो कोही मान्छेहरू हुन्छ नि, व्यापारमा साझेदारी होस् अथवा कतिपय हिसाबमा साझेदारी होस्, कूटनीतिक यो मर्यादाका कुराहरूबाट साझेदारी होस्, त्यो कुरालाई लिन्छ। यो स्थान त जीवन साथीको स्थान पनि लिन्छ, जीवन सङ्गिनीको स्थान पनि लिन्छ। जीवन साथी अथवा जीवन सङ्गिनीका विषयवस्तुलाई पनि राम्रो ढङ्गबाट लान सक्ने खालको क्षमता तपाईँमा रहने गर्दछ। तपाईँको लागि यो समयमा देश विदेशतिरका यात्राहरू पनि तपाईँलाई रहनेवाला छन् र यो स्थानबाट हेर्नुपर्दा त तपाईँको लागि जुन दूरगामी तरिकाले असर, जुन पोजिटिभ फिडब्याक दिन सक्ने खालका लेभलहरू हुन्छ नि, त्यो प्रभावहरू पार्ने गर्दछन्। तपाईँको लागि श्रीमानले राम्रै प्रकारको कमाइहरू गर्ने, राम्रै प्रकारको बाटोहरू लिने होइन, विभिन्न प्रकारको एउटा त्यो एउटा सम्मानजनक उपस्थिति पाउने, तपाईँ त्यस्तो प्रकारको एउटा साथी बनिदिनु भएको छ, उहाँको तपाईँ एउटा भरोसाको केन्द्र बनिदिनु भएको छ। त्यो मानेमा तपाईँलाई गर्व गर्न लायकको बातमा पनि यो सिंह राशिका व्यक्तिहरूले तपाईँले पाउनुहुनेछ। तपाईँको जीवन सङ्गिनीको भरपुर मात्रामा सपोर्टहरू हुन्छ नि तपाईँलाई बिहान उदयदेखिको बेलुका अस्ताएसम्मको जुन तपाईँ नसुतेसम्मका जीवन लाइफको घटनाहरू हेर्नुहोस्, हरेक कर्मलाई एकदम सहज र सरल ढङ्गबाट अघि बढाइदिरहेका छन्। त्यो कारणले गर्दा तपाईँ आफ्नो कर्मलाई आफ्नो क्षेत्रमा तपाईँ लागिरहनु भएको छ। यो मानेमा तपाईँको लागि सबैभन्दा एउटा आशाको केन्द्रहरू बनिरहेको उपस्थिति छ यो बृहस्पतिको प्रभावबाट। यो बृहस्पति ग्रह चाहिँ यस्तो टाइममा उच्च हुने गर्दछन्। यो टाइममा उच्च रहँदाखेरि तब जीवनमा कुन कुन सेक्टरमा आमूल परिवर्तनहरू तपाईँलाई रहने गर्दछन् भन्दा स्थान परिवर्तनहरू, देश विदेशका यात्राहरू होइन, र विदेशतिर हुने हुने महानुभावहरूलाई गरेर जागिरका कुराहरू, धन सम्पत्तिका कुराहरू गुमाउने हो भने केही हदसम्म तपाईँ ऋण धन कतिपय कुराहरू गरेर पनि जोड्न सक्ने एउटा लेभल, त्यो एउटा साहस तपाईँमा ल्याउने गर्दछ। त्यस्तो एउटा समय छ। त्यो समय भनेको यही 2082 सालको कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्म, मङ्सिर महिनाको 20 गतेसम्म देवगुरु वृहस्पति पुनर्वसु नक्षत्रको चौथो चरणको पाउमा, त्यो पनि कर्कट राशिमा गएर विराजमान रहँदाखेरि वृहस्पति ग्रह चाहिँ परम उच्च हुने गर्दछन्। यो समय तपाईँको जीवन चम्किन सक्ने, मोती जस्तो तरिकाले छाउन सक्ने समय हो। यो समयमा तपाईँको महत्त्वपूर्ण काम कार्यहरू चाहिँ पुरा हुनेवाला छन्। के के पुरा हुन्छन् त? बाह्रौँ स्थान भनेको यहाँको लागि पहिलो यो स्थान बाह्रौँ स्थान हेरिन्छ। यहाँ अङ्क 4 रहे तापनि राशि 4 भयो, यो राशि भनेको 4 भनेको राशि हो र यो चाहिँ यो एक भइसकेपछि घुमेर आउँदा चाहिँ यो बाह्रौँ स्थान हुन्छ, अन्तिम स्थान हुन्छ, जुन कालपुरुषको चाहिँ बाह्रौँ स्थानमा चाहिँ मेन राशि हुन्छन्, जहाँ वृहस्पति ग्रह बलवान हुन्छ। र बाह्रौँ स्थानलाई इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको जुन व्यापार बिजनेसहरू अथवा त्यस्तो खालको कामहरूले क्षेत्र अधिकारहरूलाई प्रतिनिधित्व गर्ने हो, त्यो सेक्टरहरू भने अत्याधिक धेरै राम्रो रहनेवाला छ तपाईँको लागि। भनेको यो तपाईँ एक ठाउँमा रहनुहुन्छ नि, इन्कमको वातावरणहरू नपत्याउँदो ढङ्गबाट अलिक टाढा टाढाबाट डिजिटल यो प्लेटफर्महरूबाट अथवा तपाईँको लागि चाहिँ नपत्याउँदो ढङ्गबाट तपाईँको लागि चाहिँ आर्थिक बेनिफिट अथवा आर्थिक लाभ तपाईँको लागि भरपुर मात्रामा बनाइरहन सक्ने स्थान हो बाह्रौँ स्थान। त्यसले गर्दा तपाईँलाई रहस्यमयका कुराहरू त बोलेर खान सक्ने खालका पेसाहरू अथवा व्यवसायहरू, त्यो एउटा सामाजिक कर्महरूको लाइनबाट तपाईँको लागि यसले भरपुर मात्रामा आर्थिक विषयवस्तुहरूलाई एउटा तपाईँको जीवनलाई टेवा दिनेवाला छ। डिजिटल यो प्लेटफर्महरू जहाँ सोसियल मिडियाहरू, सामाजिक सञ्जालहरू, युट्युब लगायत विभिन्न प्रकारका काम कार्यले पनि तपाईँलाई जीवनलाई राम्रै ढङ्गबाट, सम्मानजनक ढङ्गबाट अगाडि लानेवाला छ। र बाह्रौँ स्थान त यहाँको लागि हेर्नु पर्दाखेरि वैदेशिक सम्बन्धीका कुनै पनि प्रकारका काम कार्यहरू तपाईँ गर्दै गर्नुहुनेछ भने यो बेलाको समयपछि तपाईँको वैदेशिक सम्बन्धीको यात्राहरू पूर्ण हुनेवाला छ।
विदेशतिरको त पर्खाइमा तपाईँ रहनुहुन्छ भने काम सम्पन्न हुनेवाला छ। परिवार, आफन्त, नातागोता, इष्टमित्रहरूबाट नै एउटा राम्रो प्रकारको वातावरण तपाईँले पाउनुहुनेछ। तपाईँ अलिकति फरक प्रकारको, युनिक प्रकारको, यस्तो प्रकारको व्यक्तित्व बन्नुहुनेछ कि यस्तो खालको व्यक्तित्वसँग हाम्रो एउटा नाता जोडिएको छ अथवा यस्तो खालको व्यक्तित्वसँग हाम्रो एउटा सहकार्य भएको छ, यस्तो मान्छेसँग हामीसँग हुनुहुन्छ, यस्तो खालको अतिथि आज आउँदै हुनुहुन्छ, यस्तो एउटा भन्ने खालको एउटा केन्द्र तपाईँ बन्दै गर्नुहुनेछ। तपाईँले यो समयको समय परिस्थितिमा कार्तिकको 2 गतेदेखि मङ्सिरको 20 गतेभित्र समयमा तपाईँ यदि जग्गा किन्न चाहनुहुन्छ, त्यो लेभलको मा तपाईँ रहनुहुन्छ भने यो टाइमिङ अगाडि बढाउनुहोस्, राम्रो र बन्नेवाला छ र त्यो काम पुरा हुनेवाला छ केवल तपाईँको लागि। यो स्थान हेर्नुपर्दा त यहाँको लागि समाजको हाउस हो, समाजमा मान सम्मानको यो तपाईँलाई वृद्धि हुनेवाला छ। यो स्थान तपाईँको माताको हाउस हो, घरायसी माविलामा कुनै पनि प्रकारका शुभ कार्यहरू हुने होइन, यस्तो प्रकारको योग पनि तपाईँलाई बन्दैछ। यो यहाँको लागि यो समय तपाईँको लागि चाहिँ तपाईँको धन सम्पत्तिहरू थपिने हो, प्लस हुँदै जाने हो कि तपाईँकोमा चाहिँ केही जोडिने हो। कतिपय कुराहरू हुन्छ नि यहाँको लागि गरेर ऋण छ, के अरे ऋण छ, कतिपय कुराहरू हुन्छ, ऋण छ त तपाईँले त्यो तिर्न सक्ने क्षमता हो, तिर्नुपर्छ, म कमाउनुपर्छ भन्ने एउटा त्यो साहस बढेर जान्छ। त तपाईँले भन्नुहुन्छ जीवनमा मलाई भनेका कुराहरू केही पनि लागु हुँदैन भन्नुहुन्छ, तर लग्न के हो तपाईँको? तपाईँको लग्न कुन छ, तपाईँको जन्मेको नक्षत्र कुन छ होइन? विशेष त यहाँको लग्न सिंह राशि र सिंह लग्नलाई मात्रै कुरा गरिरहेको छु। लग्न भनेको खुद तपाईँको आफ्नो जन्मपत्रिकामा तपाईँ कुन टाइमिङमा जन्मिनु भएको छ त्यो हो लग्न, त्यो हो तपाईँको शिर हो, मनोबल हो, त्यो तपाईँको खप्पर हो, गाउँहरूको चलन चल्तीको वृद्ध बुवा आमाहरूको भाषामा त्यो अनुसार त फरक फरक रहने गर्दछ नि। गोचर कहाँ कसरी गोचर गर्दैछ यो ग्रहले भन्ने कुराहरू सबैको लागि सबै कुराहरू मिल्यो भने त तपाईँ जुन ज्योतिषीका कतिपय कुराहरूमा तपाईँ हामीसँग जन्मपत्रिका लिएर चिना टिप्पण देखाएर तपाईँले देखाउनु पर्ने कुरै हुँदैन नि। हो, यी भनेको सर्टेन ग्रहहरू केही सीमित वर्गहरू, सीमित राशिहरूलाई मात्रै लाग्ने हो। त्यो राशिमा पनि यो सिंह राशिको लागि, तर विशेष तपाईँहरूको उमेर अनुसारबाट होइन कतिपय कुराहरू हुन्छ नि त्यो लेभलबाट। यो भनेको चाहिँ यङ जेनेरेसन हुन्छ नि, यहाँको लागि कमाउनु पर्छ, जमाउनु पर्छ, खानुपर्छ, लाउनुपर्छ भन्ने हुन्छ नि, जुन यङ जेनेरेसन, जुन मध्य एउटा लाइफको एउटा मेन टर्निङ पोइन्ट हुन्छ नि, ती समुदायहरूको लागि यो धेरै कुराहरू लागु हुने हो। अब बालबालिकाको हकमा अर्को कुराहरू लागु होला नि होइन, बालबालिका तिनीहरूको लागि तपाईँ यदि बच्चा अवस्थाकोमा तपाईँ यदि हुनुहुन्छ भने त्यो सपना देख्नुहुन्छ क्या तपाईँले। तपाईँ यदि खुसी हुनु, आज खेलौँ, मनोरञ्जन हौँ, अर्कोलाई मैले जितौँ, यति नम्बर लिएर आउँ होइन, यी विभिन्न प्रकारको हुन्छ नि त्यो आशाहरूबाट तपाईँ अगाडि बढ्नुहुनेछ पुरापुरी यो समय तपाईँको लागि। जीवनमा यस्तो एउटा आउनेवाला छ कि ज्ञानहरू, दिव्य ज्ञानहरू हुन्छ नि यहाँलाई, इन्टेन्सनल पावर तपाईँलाई भित्री एउटा सबकन्सियस माइन्डबाट यस्तो एउटा ऊर्जा आउनेवाला छ कि तपाईँले बोलेका हरेक कुराहरू दिव्य दिव्य बाणी यस्तो प्रकारको परिस्थिति पनि तपाईँलाई रहने गर्दछन्। तपाईँले आज बोलेका कुराहरू मान्छेलाई गएर एकदम कटु वचन लाग्न सक्ला, कडा लाग्न सक्ला, मन नपर्न लाग्न सक्ला, तर त्यो एक दिन पुरा भएको दिनमा तपाईँलाई बिन्ती गर्छन्, बिन्ती नमस्कार गर्छन्। तपाईँ त्यस्तो एउटा केन्द्रको बिन्दु बन्नुहुनेछ। तपाईँ आजको लागि तपाईँ छुच्चो हुनुहुनेछ। आजको लागि तपाईँ एउटा अलिक क्षुद्र प्रकारको व्यक्तित्व तपाईँ बन्दै गर्नुहुनेछ। छुच्ची हुनुहुन्छ, छुच्चो हुनुहुन्छ, सबैको कुराहरू अलि अप्रिय भन्न सक्नुहुन्छ। सबैले तपाईँलाई गएर यो बेलाको समय परिस्थितिमा अलिकति गएर नमान्न सक्छन्, तर समय परिस्थिति बित्दै जान्छ। त्यो ढङ्गबाट तपाईँलाई गएर ओहो फलानुले यसो भनेको थियो, हो रहेछ क्या हो, कडै थियो, अलिक सन्कै थियो, सन्कै थिए, यस्ता कुराको भाषाहरू हुन्छ नि बोल्दै गर्ने तपाईँलाई अलिकति गएर विश्वास गर्दै जाने खालको आधार पनि यो देवगुरु बृहस्पतिले बनाउँदैछ। बृहस्पति ग्रहको एउटा पुण्य पारामिता, ठुलो प्रकारको एउटा पुण्य बोकेर आइरहनु भएको छ। त्यो कुराहरू तपाईँले पुण्य प्राप्त गर्दै जाने सक्ने समय यहाँको जीवनमा प्राप्त हुनेवाला छ। यसरी गर्दै जाने खालको योग हो देवगुरु बृहस्पति। बृहस्पतिले अन्धकार रूपी संसारबाट उज्यालो रूपी एउटा संसारमा मार्ग निर्देश गराउने वाला हो। यो स्थानमा बसिरहँदाखेरि देवगुरु बृहस्पतिको दृष्टिको योग यति शक्तिशाली हुने हो, देखेको ठाउँमा चाहिँ पुरै जादुको छडी चाहिँ जुन चमत्कारै मचाउने वाला हो। यस्तो कारग्रह फेरि पुनः उच्च राशिमा जानु, फेरि मिथुन राशिमै फिर्ता हुनु समयहरू रहनेछन्। फेरि 2 गतेबाट मङ्सिरको 20 गतेसम्म उच्च रहने, फेरि पुनः मिथुन राशिमै जान्छन्। फेरि यो प्रकारको लाभहरू तपाईँलाई रहनेवाला छ। यो समय तपाईँलाई यदि तपाईँ सिंह राशि भएका प्रिय मानवहरू तपाईँ यदि विवाह बन्धनमा तपाईँ जोडिन चाहँदै गर्नुहुन्छ, गाँसिन चाहनुहुन्छ भने तपाईँको लागि यो समय दाम्पत्य जीवनमा जोडिनको लागि तब भनेको जीवनसाथीहरू पाउनको लागि पर्फेक्ट समय छ तपाईँ सिंह राशिको लागि। र फेरि बृहस्पति ग्रह पुनर्वसु नक्षत्रको चौथो चरणमै बस्न सक्ने अवधि भनेको फेरि अर्को पनि छ। 2083 सालको जेठ महिनाको 19 गतेदेखि 2083 सालकै असार महिनाको 4 गतेसम्म पुनर्वसु नक्षत्रको चौथो चरणको पाउमा जहाँ परम उच्च भएर रहँदैछन्, यो समयपछि तपाईँको जीवन चम्किने हो। तपाईँको जीवनमा जसरी हुन्छ लाभै खालको हुने खालको इन्कमै हुने खालको वातावरण बनाउने हो। तपाईँको जन्मपत्रिकामा के कस्तो ढङ्गबाट बसेको छ त यी ग्रहहरू, यो कुरा जान्नलाई भने तपाईँको आफ्नो चिना टिप्पण देखाउनको लागि अनलाइन जुन परामर्श लिनको लागि अनलाइन नम्बरै छ, वाट्सएप नम्बर, अनलाइन नम्बरबाटै तपाईँले सम्पर्क गर्नुहोला। अनलाइन नम्बर वाट्सएप नम्बरबाट स्क्रिनमा देखाइएको नम्बरबाट तपाईँले सम्पर्क जुन एसएमएस गरेर अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्ने भने गर्न नबिर्सिनु होला भन्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल आज भने बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।